के तपाईले कहिल्यै सुन्नु भएको छ जहाँ विवाहमा सर्प दाइजो दिइन्छ अथवा विवाहको लागि हाट बजार लाग्ने गर्छ? अझ झन कहीँ कहीँ त विवाह गर्न अर्काको श्रीमती चोर्ने गरिन्छ। दर्शकवृन्द, हामीले अघिल्लो श्रृङ्खलामा पनि यस्तै विवाहका अनौठो चलनहरूको बारेमा चर्चा गरेका थियौँ। आउनुहोस्, आजको यस श्रृङ्खलामा पनि हामी यस्ता विभिन्न अनौठाहरूको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा सायद तपाईले अहिलेसम्म सुन्नुभएको थिएन। अर्काकी श्रीमती चोर्ने मेला। दुनियाँका केही वैवाहिक संस्कारहरू निकै अनौठा र झ्वाट्ट सुन्दैमा नपच्ने खालका लाग्छन्। पश्चिमी अफ्रिकाको एक आदिवासी समुदायमा प्रचलित विवाह संस्कार पनि निकै हैरान गराउने खालको छ। बोदाब्बे आदिवासी समुदायमा प्रचलित उक्त संस्कार अन्तर्गत पुरुषहरू एक अर्काका श्रीमतीहरू चोरेर बिहे गर्दछन्। यस्तो चोरी बिहे उक्त आदिवासी समुदायमा एक पहिचान नै बनिसकेको छ। यो संस्कार अनुसार उक्त समुदायमा पुरुषहरूको पहिलो विवाह घर परिवारको राजी खुसीले नै हुन्छ, तर दोस्रो बिहे गर्नका लागि पुरुषहरूले कुनै अरू पुरुषकी श्रीमतीलाई भगाउनु पर्दछ। यसरी अर्काकी श्रीमती चोर्नका लागि हरेक वर्ष त्यहाँ एक महोत्सव नै हुन्छ, जसलाई गेरेबोल भनिन्छ। उक्त महोत्सवका क्रममा पुरुषहरू अनुहारमा रङ्ग लगाएर आउँछन् र विवाहित महिलाहरूलाई फकाउने कोसिस गर्दछन्। यसो गरिरहेको समयमा पुरुषहरू यो कुरा पक्का गर्न चाहन्छन् कि अर्काकी श्रीमतीलाई फकाइरहेको बेलामा ती महिलाको लोग्नेले देख्न नपाओस् वा त्यसको सुइँको पनि नपाओस्। विवाहित महिला फकाउने पुरुषसँग पोइल जान राजी भएपछि उक्त पुरुष ती महिलालाई लिएर त्यहाँबाट भाग्दछ। पछि समुदायले नै खुसियाली साथ ती दुईजनाको बिहे गराइदिन्छ। त्यसरी हुने चोरी बिहेलाई प्रेम विवाहको रूपमा स्वीकारिन्छ। ससुरा र नयाँ बुहारीबीच लिपकिस। दुनियाँको सबैभन्दा धेरै जनसङ्ख्या भएको छिमेकी देश चीनमा परम्पराहरू पनि अनेक थरीका छन्। चीनमा विवाहका परम्परा पनि निकै रोचक छन्, जसको बारेमा सोसल मिडियामा बेला बेलामा खुबै चर्चा हुने गर्दछ। अहिले फेरि एउटा निकै अनौठो बिहे संस्कारका बारेमा निकै चर्चा भइरहेको छ। चीनको एक बिहे समारोहका दौरान देखिएको उक्त दृश्यको भिडियो सोसल मिडियामा अपलोड भएपछि त्यसले चर्चा र विवाद बटुलिरहेको छ। भिडियोमा एक व्यक्तिले बेहुलीलाई चुम्बन गरिरहेको देखिन्छ, तर बेहुलीलाई चुम्बन गरिरहेको व्यक्ति बेहुलो नभई बेहुलाको बाउ अर्थात् बेहुलीको ससुरा हो। भिडियोमा ससुरा बुहारीले लिपकिस गरिरहँदा उपस्थित पाहुनाहरूले ताली बजाएको देखिन्छ। यसरी बुहारीलाई चुम्बन गरे बापत ससुराले 10,000को बाजी समेत जितेको बताइएको छ। उक्त घटना मध्य चीनको हेमन गाउँको रहेको बताइएको छ। खबर अनुसार आफ्नो बिहेको समारोह चलिरहेको बेला बेहुलाले आफ्नो बाबु समक्ष एक शर्त राख्दछन्, जसमा आफ्नो बेहुली अर्थात् बाउको बुहारीलाई चुम्बन गरेमा 10,000 युआन पाउने कुरा हुन्छ। बेहुलाका बाउले सहजै शर्त स्वीकार्छन् र सबैका अगाडि बुहारीलाई लिपकिस गर्दछन्। झन्डै 17 सेकेन्डसम्म ससुरा बुहारी बीच चुम्बन क्रिया चल्दछ। दुलहीको लुगा फुकालेर नङ्ग्याउने चलन। विश्वमा बिहेका रोचक रोचक चलन पाइन्छन्। बिहेपछि निभाइने संस्कारहरू पनि अझै अनौठा हुन्छन्। यही मेलोमा चीनमा एउटा यस्तो बिहे संस्कार छ जसको बारेमा जान्नुभयो भने तपाई तीन छक पर्नुहुन्छ। सोसल मिडियामा देखिएको यस्तै एक भिडियोमा भर्खरै बिहे गरेर घर भित्रिएका बेहुला बेहुली सुत्ने ओछ्यानमै पुगेर बेहुलाका साथीहरूले बेहुलीका शरीरका लुगा फुकालिदिएका छन्। यो अनौठो संस्कार अन्तर्गत बेहुलाका साथीहरू बेहुलीलाई चारैतर्फबाट घेर्दछन् र उनको जिउका कपडा फुकालिदिन थाल्छन्। भिडियोमा बेहुला बेहुली बेडमा बसिरहेको देख्न सकिन्छ। सोही क्रममा बेहुलाका केही साथीहरूले बेहुलीका कपडा फुकालिदिने कोसिस गर्छन्। बेहुली लाज छोप्नका लागि रातो कम्बलमा शरीर बेर्ने प्रयास गर्छिन्। बेहुली त्यस क्रममा चिच्याउँछिन् र आफूलाई जोगाउने कोसिस गर्छिन्। बेहुलाले पनि अप्ठ्यारो महसुस गर्छन् र सबै कार्य रोक्न साथीहरूलाई आग्रह गर्छन्। बेहुला र बेहुली दुवै अर्धनग्न अवस्थामा देखिन्छन्। एक चिनिया भिडियो सेयरिङ साइटमा अपलोड भएको उक्त भिडियो झन्डै 1 मिनेटको छ। युट्युबमा पनि उक्त भिडियो निकै चर्चित बनेको छ। बिहेपछि हरेक रात ससुराली जानुपर्ने। दुनियाँमा सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चीनमा अनौठो परम्परा र रीतिरिवाज पनि प्रशस्तै छन्। युनान प्रान्तका मुसो आदिवासीका प्रचलित वैवाहिक संस्कार सायद दुनियाँमै अद्वितीय छ। यो समुदायमा बिहे गरिसकेपछि पनि लोग्ने स्वास्नीहरू आफ्नो घरमा बस्दछन्। अर्थात् आम रूपमा बिहेपछि बेहुली बेहुलाकोमा जाने प्रचलन यो समुदायमा छैन।
विवाहित महिलाहरू आफ्नै माइतीमा बस्दछन्। बिहेपछि लोग्नेहरूले पत्नीलाई आफ्नो घर ल्याउने होइन कि हरेक रात ससुराली जान्छन् र पत्नीसँग रात बिताउँछन्। पत्नीसँग रात बिताएपछि अर्को बिहान सखारै उठेर एक्लै आफ्नो घर फर्किन्छन्। उनीहरूको दाम्पत्य सम्बन्धमा कुनै आर्थिक लेनदेन हुँदैन। दुवैलाई चित्त बुझेको दिनसम्म मात्र सम्बन्ध कायम रहन्छ। यति मात्र होइन, सम्बन्धबाट जन्मिएको बालबच्चाको लालन पालनको दायित्व पनि बाउको हुँदैन। महिलाले नै माइतीको सहयोगमा आफ्ना बालबच्चाको पालन पोषण गर्नुपर्दछ। यो समुदायका कुनै पनि महिलाले जन्माउने बालबच्चा हुर्काउने जिम्मेवारी महिलाको लोग्ने वा सासू ससुराको हुँदैन, महिलाकै बाउआमा तथा दाजुभाइको हुन्छ। बिहे अगाडि नै हनिमुन मनाउने चलन। यो सुन्दा अचम्म लाग्न सक्छ, किनकि हाम्रो समाजमा यस्तो कार्यको अनुमति छैन। बिहे अगाडि केटाकेटी बीचको सहवासलाई समाजले स्वीकार्दैन। तर भारतको एक समुदायमा चाहिँ बिहे अगाडि नै केटाकेटीले सुहागरात मनाउने मौका पाउँदछन्। छत्तीसगढको बस्तरमा बस्ने गुण नामक आदिवासी समुदायमा बिहे अगाडि नै हनिमुन मनाउने अनुमति हुन्छ। यो प्रथालाई घोटुल भनिन्छ। यो परम्पराको मुख्य उद्देश्य किशोर किशोरीहरूलाई प्रशिक्षित गर्नु हो। यसका माध्यमबाट घर गृहस्थी तथा अन्य जिम्मेवारीहरूको बारेमा विवाह हुने क्रममा रहेका केटाकेटीहरू दीक्षित हुन्छ भन्ने मान्यता छ। घोटुल नामक यो परम्परा यस समुदायको लिङ्गोदेव नामक देवताले सुरु गरेको जनविश्वास छ। उनलाई लिङ्गोपेन भनिन्थ्यो। यो जनजाति समुदाय छत्तीसगढदेखि झारखण्डसम्मको जङ्गली इलाकामा बस्दछ। घर गृहस्थी तथा वैवाहिक जीवनपछिका जिम्मेवारीका विषयमा शिक्षा लिन बिहे अगाडि नै हनिमुन मनाउने युवकलाई चेलिक र युवतीलाई मटियार भनिन्छ। गाउँको मुख्य बस्ती बाहिर झुपडीहरू बनाइएको हुन्छ। त्यहाँ बालबच्चालाई शिक्षा पनि दिइन्छ। तिनै झुप्रामा अविवाहित केटाकेटीहरूले हनिमुन मनाउँदछन्। यसरी सुहागरात मनाउने चेलिक र मटियारको छनौट गर्ने परम्परा अझै अनौठो छ। किशोरावस्थामा पुगेको केटालाई चेलिकको रूपमा सुहागरात पठाउने तयारी गरिन्छ। त्यसपछि किशोरलाई बाँसको डोको बुन्ने काम दिइन्छ। जुन किशोरले सबैभन्दा राम्रो र कलात्मक डोको बुन्छ उसलाई सबैभन्दा सुन्दरी केटीसँग हनिमुन मनाउने मौका दिइन्छ। भारतमा बलात्कारका घटना बढिरहँदा त्यस समुदायमा भने बलात्कारका घटना शून्य भएको बताइन्छ। उक्त समुदायमा रहेको यस्तो खुल्ला यौन परम्पराले बलात्कारलाई निरुत्साहित गरेको बताइन्छ। बेहुलालाई दाइजोमा सर्प दिने चलन। बिहेमा बेहुली पक्षले बेहुलालाई दाइजोको रूपमा मूल्यवान चिजवस्तुहरू दिने गरेको त देखिएकै हो। तर यो दुनियाँमा यस्तो संस्कार पनि रहेछ जहाँ बिहेमा दाइजोको रूपमा बेहुलालाई विषालु सर्प दिइन्छ। छिमेकी भारतको मध्य प्रदेश स्थित गौरिया समुदायमा प्रचलित रहेको छ बिहेमा सर्प दाइजो दिने प्रथा। सपेरो समुदायहरूले यो परम्परा सदियौंदेखि निर्वाह गर्दै आएका छन्। यो समुदायमा बेहुलीका पिताले बेहुला पक्षलाई सगुनका रूपमा 21वटा विषालु सर्प दिन्छन्। सपेरो समुदायमा सर्पको ठूलो महत्व छ। सर्प दाइजो दिएपछि तिनै सर्प नचाएर ज्वाइँले छोरी पाल्न सक्छ भन्ने विश्वास गरिन्छ। छोरीको बिहे पक्का भएसँगै केटीका बुबा सर्पको खोजी गर्न थाल्दछन् र 21वटा सर्प जम्मा पार्दछन्। बिहेको दिनसम्म 21वटा सर्प जम्मा पार्न सकिएन भने तोकिएको दिनमा बिहे नै हुन सक्दैन। बिहेमा दाइजो दिइने सर्पहरू विभिन्न प्रजातिका विषालु सर्प समेत हुने गर्दछन्। बिहेको लागि हाट बजार। खाद्यान्न तथा उपभोग्य वस्तु किनबेच गर्नका लागि हाट बजार लाग्नु त स्वाभाविकै हो, तर चीनमा भने बिहे गर्नका लागि हाट बजार लाग्ने गर्दछ। संघाई पिपुल्स स्क्वायर स्थित पिपुल्स पार्कमा केही वर्षदेखि एउटा अनौठो बिहे हाट बजार लाग्दै आएको छ। त्यो बजारमा बिहेका सामान होइन, बिहेको नाता अर्थात् जोडी उपलब्ध हुन्छ। सन् 2005 देखि यो हाट बजार लाग्दै आएको छ। हरेक शनिबार उक्त बजार लाग्ने गर्दछ। चाहे जाडो होस् वा गर्मी वा झरी, जुनसुकै हालतमा बिहेको हाट बजार लागेकै हुन्छ। बिहेको हाट बजार ठ्याक्कै कसले सुरु गर्यो भन्ने बारेमा एउटा रोचक तथ्य छ। स्थानीय मानिसहरूले मर्निङ वाकमा गर्ने कुराकानीकै क्रममा हाट बजार सुरु भएको हो। स्मरण रहोस्, पहिले पिपुल्स पार्कमा बिहान मर्निङ वाक गर्ने मानिसहरूको भिड हुन्थ्यो। मर्निङ वाक गर्न आएका अभिभावकहरू एक अर्कामा चिनजान गरी सँगै बसेर घर परिवारको कुरा गर्दथे र आफ्ना बिहे गर्ने उमेर पुगेका छोराछोरीको बारेमा पनि चर्चा गर्दथे। बिस्तारै बिस्तारै मानिसहरूले यो पार्कलाई बिहेबारीको कुरा गर्ने अनौपचारिक ठाउँको रूपमा प्रयोग गर्न थाले, जुन अहिले त वैवाहिक सम्बन्ध जोड्ने बजारको रूपमै विकास भएको छ।
यो बजारमा मानिसहरू सडक किनारामै एउटा कागजको पानामा चिनिया भाषामा विवाह योग्य केटाकेटीको बायोडाटा लिएर बसेका हुन्छन्। त्यसमा केटा तथा केटीको उमेर, आम्दानी, अध्ययन, जन्मदिन तथा जन्मकुण्डली आदिका बारेमा पनि लेखिएको हुन्छ। यहाँबाट विवाहयोग्य केटाकेटीका बायोडाटाहरू हेरी आफ्नो छोराछोरीका लागि उपयुक्त वर वधु खोज्ने र चित्त बुझेमा बिहेको कुरा अघि बढाइन्छ। पछिल्लो समयमा चीनमा लैङ्गिक अनुपात असन्तुलन भइरहेको अवस्थामा यो बजार निकै चम्किएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।